बुधबार अर्थात् भोलि प्रदेशसभामा विश्वासको मतको सामना गर्ने तयारी गरेका मधेश प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। मुख्यमन्त्रीज्यू, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
अब विश्वासको मत पुग्ने देखिँदैन, फेरि यहाँले प्रदेशसभा बैठक बोलाउन सचिवालयलाई आग्रह गर्नुभएको छ, किन?
अब सम्मानित सर्वोच्च अदालतले मलाई 24 घण्टाभित्र प्रस्तुत आदेश प्राप्त भएको मितिले 24 घण्टाभित्र मुख्यमन्त्रीमा नियुक्त मान्य सरोज कुमार यादवलाई नेपालको संविधानको धारा 168 को 4 बमोजिमको विश्वासको मत लिने प्रस्ताव मधेश प्रदेश सभामा पेश गर्न भनेर पृष्ठ नम्बर 15मा, आदेशको पृष्ठ 15मा उल्लेख छ। म तपाईँलाई एउटा गम्भीर कुरा के गर्न चाहन्छु भन्दाखेरि अहिले मलाई औपचारिक पत्र पनि म प्राप्त गरेको छैन, तर पनि मैले यो बाहिर न्युजहरू सुनिसकेपछि म 10 बजे तपाईँको चाहिँ आफ्नो मन्त्री परिषदको कार्यालयमा, मुख्यमन्त्रीजीको कार्यालयमा गएर म बसेँ। प्रमुख सचिवलाई बोलाएँ, पटक पटक मेल चेक गर्न लाएँ। मेरो व्यक्तिगत मेलमा पनि यो निर्णय आएको छैन, मन्त्री परिषदको मेलमा पनि यो निर्णय आएको छैन। अब के गर्ने, विश्वासको मत लिनु छ भनिसकेपछि म प्रदेश सभामा पनि प्रदेश सभाका सचिव बासु कोइरालालाई फोन गरेँ र मलाई यो पत्र प्राप्त भएन, मलाई पत्र दिनु पर्यो भन्दाखेरि उहाँले म कसरी दिउँ भन्नुभयो, यो त मलाई आएको पत्र हो। मैले भने फोटोकपी पनि पठाइदिनुहोस्, म त्यसै आधारमा विश्वासको मत लिन पत्र पठाउँछु। अनि त्यसपछि मैले प्रदेश प्रमुखज्यूलाई पनि फोन गरेँ, त्यसपछि प्रदेश प्रमुखको अधिकृतज्यूलाई फोन पनि गरेँ। अनि उहाँले पनि तपाईँको झन्डै 3 बजेतिर प्रदेश प्रमुखको कार्यालयबाट मलाई त्यो प्रतिलिपिको फोटोकपी, मतलब त्यो आदेशको प्रतिलिपिप्रति फोटोकपी प्रति मैले प्राप्त गरेँ, त्यसैमा तोक लगाएँ है, यथाशीघ्र विश्वासको वातावरण बनाउने पत्र सिफारिस गरियोस् भनेर, होइन।
हो।
अनि 2 बजेको लागि मैले विश्वासको मतको लागि वातावरण बनाइदिनको निम्ति प्रदेशसभा पत्र लेखेको छु है। म आफ्नो कुरा मान्नेहरूलाई, प्रदेश सभामा रहेका राजनीतिक दलहरूलाई, विगतमा मैले र मेरो दलले सहयोग गरेका राजनीतिक दलहरूसँग आफ्नो कुरा राख्छु है। उहाँहरूको यो अदालतको निर्णय हुनुभन्दा अगाडि पनि मेरो वार्तालाप हुँदाखेरि अदालतको निर्णय आइसकेपछि सोचौला, विचार गरौला भन्ने उहाँहरूको थियो है। त्यसो भए कारणले आज पनि मैले यो अदालतको यो पत्र अनुसार मैले प्रदेशसभा पठाइसकेपछि केही राजनीतिक दलहरूसँग कुरा गरेको छु। भोलि बिहान उहाँहरूले निष्कर्ष सुनाउनुहुन्छ, त्यो अनुसारले हाम्रो दृष्टिकोण क्लियर।
तर राजनीतिक दलहरूको निष्कर्ष भोलि बिहान मात्र प्राप्त हुने खण्डमा पनि तपाईँले फेरि विश्वासको मत आफैले पाउने दावी गर्नुभएको छ आज, यसको आधार के छ?
मैले तपाईँलाई फेरि पनि भने, मलाई सम्मान्य सर्वोच्च अदालतको निर्णयभन्दा अगाडि नै राजनीतिक दलहरूसँग दोहोरो तेह्रो परामर्श हामीले गऱ्यौँ। उहाँहरूको एउटै कन्साइन्स के थियो भने, अब अदालतको निर्णय आउन दिनु, तपाईँको पक्षमा निर्णय गर्यो भने हामी विचार गर्छौँ भन्ने थियो। त्यसो भए कारणले गर्दा अदालतको निर्णय पनि आयो, केही राजनीतिक दलहरूसँग परामर्श पनि गरेँ र विगतमा हामीले सरकार निर्माण गर्नको निम्ति कसैको नेतृत्वमा, कुनै राजनीतिक दलको नेतृत्वमा सरकार बनाउनको निम्ति नेकपा एमालेको विशेष पहल छ। ठुलो दल हुँदाहुँदै पनि हामीले ती दलहरूलाई सरकारको नेतृत्व दिएका छौँ। त्यसो भए कारणले गर्दा नैतिक रूपमा हामी ती दलहरूसँग, हामीलाई पनि अब सरकारलाई तपाईँहरूसँग मैले यो धारा 3 अन्तर्गत बनेको सरकार सम्मानित सर्वोच्च अदालतले सदर पनि गरिसक्यो, विश्वासको मत दिनुहोस् भनिरहेको छु। उहाँहरूले भोलि निर्णय हामी सुनाउँछौँ भन्नुभएको छ।
तर तपाईँको त नियुक्ति नै विवादमा परेको अवस्था छ। नियुक्तिदेखि यहाँसम्मका घटनाक्रमले आफ्नो र आफ्नो पार्टी एमालेको छविमा दाग लाग्यो भन्ने लाग्छ कि लाग्दैन यहाँलाई?
अब यतातिर नजाउँ न, अब यतातिर नजाउँ, सुन्नु न, अब यतातिर नजाउँ, किन भन्दाखेरि अहिले सम्मानित सर्वोच्च अदालतले फैसला गरिसक्नुभयो, नियुक्ति विवाद त भनेको छैन नि त सम्मानित सर्वोच्च अदालतको निर्णयले। अब यो तपाईँको सम्मानित सर्वोच्च अदालतको व्याख्या भइसकेपछि आफ्नै तरिकाबाट यसलाई विश्लेषण गर्ने काम नगरौँ, सर्वोच्च अदालतको यो तौहिन हुन्छ है। त्यसो भए कारणले गर्दा यो अब यही अनुसार अगाडि बढौँ।
यति बताइदिनुहोस् अन्त्यमा, यदि विश्वासको मत नआएर सरकार ढल्ने अवस्था बनिदियो भने राजनीतिक रूपमा जिम्मेवारी कसले लिनुपर्छ त?
त्यो त तपाईँको चाहिँ नि अब अस्ति तपाईँको चाहिँ नि जुन 6वटा राजनीतिक दलहरूले विश्वासको मत मान्य जितेन्द्र सोनलसँग छ भनेर एग्रिमेन्ट गरेर नियुक्ति हुनुभएको छ उहाँहरूले त संविधानलाई तपाईँको धोका दिनुभयो नि, प्रदेश प्रमुखलाई धोका दिनुभयो होइन। उहाँहरूले जब 56जना मान्यहरूको दलको नेताको हैसियतले हस्ताक्षर गरेर बुझाउनु भयो, त्यो दलहरू बेइमान भए, आफ्नो मान्यहरूलाई इन्ट्याक्ट गर्न सकेनन्, कन्फिडेन्समा राख्न सकेनन्, फ्लोर क्रस भयो, कसैको मान्य प्रदेशमा आउँदै आएनन्। अनि उहाँहरूको बहुमत हुँदा हुँदै पनि आफ्नै कारणले सरकार ढल्दा को जिम्मेवारी कसले लिने होइन? म त धारा 3 अन्तर्गत स्पष्ट उल्लेख छ, संविधानको धारा 3 अन्तर्गत बन्ने प्रावधान के छ भने सबैभन्दा ठुलो दल, ठुलो दलसँग अहिले बहुमत छैन। त्यसो भए कारणले गर्दा म संवैधानिक मुख्यमन्त्री भएको कारणले गर्दा मसँग अहिले मेरो दलको सङ्ख्या 24 छ। अब म अन्य दलहरूसँग सहयोग माग्छु, विश्वासको मत दिन आग्रह गर्छु।
भनेपछि तपाईँ अहिलेसम्म पनि आफ्नो नियुक्ति प्रक्रियालाई न्यायोचित ठान्नुहुन्छ?
होइन, सम्मानित सर्वोच्च अदालतले न्यायिक ठानिसक्यो हो। अब मैले के भन्ने त, अब तपाईँले पनि के भन्नुहुन्छ मलाई भन्नु न।
हस्, यो कुराकानीको लागि यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो मधेशका मुख्यमन्त्री सरोज कुमार यादव। भोलि उहाँले विश्वासको मत लिँदै हुनुहुन्छ। मुख्य गरेर अल्पमतमा हुँदै हुँदै पनि विश्वासको मतको सामना गर्न उहाँ तयार अवस्थामा हुनुहुन्छ भने उहाँले विश्वासको मत आफैले पाउने दावी पनि गर्दै आउनु।